रवि लामिछानेज्यूले यो चितवनमा अहिले महिला दिदीका कुरा सुन्दाखेरि उहाँले जुन प्रकारको यो माया दर्शाइरहनु भएको छ, अत्यन्तै यो आत्मीयता दर्शाइरहनु भएको छ, कसरी हेर्नु भएको छ
होइन, त्यही हो, तपाईँले प्रश्न सोद्धाखेरि नै भन्नुभयो नि होइन कि नेता भनेको भाषण मात्र गर्ने होइन, त्यो सबैको मनमा हुन्छ कि हुँदैन, सबैको मनमा अट्छ कि अट्दैन र टिक्छ कि टिक्दैन, त्यो पनि हो।
यो नेता मात्रै?
केही दिनको लागि आउने अनि मनमा छिर्ने, मनमा बस्ने, तर अर्को चुनावसम्म पनि टिक्न नसक्ने नेताहरू पनि हामीले देखेको छौँ होइन। तर उहाँलाई दुई दुई पटक यहाँबाट निर्वाचित गराइसकेको छ र अहिले हामीले देख्न सक्छौँ यहीँ उपस्थित दिदीबहिनी, दाजुभाइ सबैजनाले, आमा बुवाहरू आउनुभएको छ। अघि यो प्रवेशद्वारमा एकजना आएर कुर्सीमा बसिरहनु भएको थियो अनि रास्वपाको त्यो प्रवक्तालाई बोलाउँदा भनेर म्यासेज पठाउनु भयो। म पुगेँ त्यहाँ, मलाई बसेर हाम्रो रविलाई कहिले निकाल्छु तिमीहरू भनेर होइन, त्यस्तो प्रश्न कहिले ल्याउँछौ निकाल्ने भनेर।
ए डाइरेक्ट प्रश्न।
त्यो एक किसिमको आत्मीयता र मान्छेहरू सबै विचलित छन् कि कति कहिले आउला रवि बाहिर भनेर। यो कुरा भनेको यो एउटा राजनीतिज्ञ, एउटा चुनाव, एउटा मञ्च, एउटा भाषण मात्र होइन, यो धेरै लामो समयदेखिको गहिरो सम्बन्ध, लामो र गहिरो सम्बन्धको प्रतीक हो, यो देख्न सक्छौँ हामी।
अब उहाँको मुद्दा हिजो पेशी चढेको छ, जिल्लाको आदेश झिकाउनका लागि आदेश आएको छ। कतिको आशावादी हुनुहुन्छ? यद्यपि विचाराधीन मुद्दा छ, हामी त्यति धेरै यो के हुन्छ भन्दैनौँ, कतिको आशावादी चाहिँ हुनुहुन्छ?
हो, विचाराधीन मुद्दामा हामीले धेरै बोल्न मिल्दैन, तर मुद्दा परेको अभियुक्त हाम्रो नेता हुनुहुन्छ र नेताले न्याय पाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, आशावान छौँ। र यसपटक परिवर्तित राजनीतिक पश्चात अदालतले पनि राजनीतिक प्रतिशोधविहीन अभ्यासहरूलाई निरन्तरता देला भन्ने हाम्रो त्यो एक किसिमको आशा छ, विश्वास छ र त्यस्तो आशय हामी राख्दछौँ। हामी विश्वस्त छौँ। धेरै चाँडै यो देशमा हुने परिवर्तनको लागि हुने आगामी निर्वाचनको मोर्चामा हामी सबैभन्दा अग्र स्थानमा रवि लामिछानेलाई देख्न पाउँछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, thank you so much.
धन्यवाद।